नमस्कार। इरान युद्ध र त्यसका बाछिटा र विभीषिकाहरू। इरान आफ्नै कारणले भन्दा पनि यो अमेरिका र इजरायलका कारणले इरान र हुर्मुजको जलघाँटीको सङ्कट निम्तिएको हो। त्यो सङ्कटले फगत इजरायल, इरान र अमेरिका अनि त्यस आसपासका देशहरूमा मात्रै त्यो सङ्कट सीमित छैन। हाम्रो नेपालको भान्सासम्म र विश्वव्यापी रूपमा त्यसको श्रम बजारमा, अर्थतन्त्रमा, कुल गृहस्थ उत्पादनमा र प्रति व्यक्ति आयमा गरिबीको रेखामुनिका मान्छेहरूलाई पेट्रोलियम पदार्थको उत्पादनलाई, सार्वजनिक आवागमनलाई, हवाईजहाजको भाडादेखि लिएर तरकारीदेखि लिएर दैनिक उपभोग्य वस्तुहरूमा समेत यसको प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। तर त्यो सङ्कट इरानका कारणले भन्दा पनि अमेरिका कारणले निम्तिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अल्पकालीन रूपमा त्यो युद्ध चाँडै टुङ्गिन सक्छ। इरानका सर्वोच्च नेता आयतोला खमानीको हत्या पश्चात तुरुन्त त्यो युद्ध टुङ्गिन सक्छ, इरान नतमस्तक हुन सक्छ भन्ने गलत किसिमको रणनीतिक बुझाइका कारणले महिनौदेखि त्यहाँको युद्ध चर्किरहेको छ। र यति बेला अमेरिका त्यो युद्धबाट कसरी बाहिर निस्किने, फेरि बाहिर निस्किँदाखेरि पनि भियतनामको जस्तो सर्वनाक अवस्था पनि नआओस्। पछिल्ला दशकहरूमा इरान जहाँ जहाँ प्रवेश गरेको छ, चाहे त्यो इराकमा होस्, अफगानिस्तानमा होस्, जति लामो बसेको छ त्यति उसका लागि प्रत्युत्पादक भएको छ। युद्ध रणनीति त्यति बेला सफल हुन्छ जुन कुराले उसलाई अर्थतन्त्रलाई, हतियारको आयात निर्यातलाई पनि फाइदा पुर्याउँछ। तर अहिले अमेरिका स्वयंका लागि त्यो प्रतिरक्षात्मक बनेको छ। इरान युद्धले प्रकारान्तरले चीनलाई, चीनको अर्थतन्त्रलाई सबल बनाइरहेको छ। उसको हरित अर्थतन्त्र अनि विशेष गरी इभी गाडीहरूको उत्पादनका कारणले गर्दाखेरि चीनलाई फाइदा पुगिरहेको र व्यापारिक पृष्ठभूमिका राष्ट्रपति डोनाल्ड ट्रम्प भएका कारणले अब यो युद्धबाट उनी सकेसम्म बाहिरिन चाहन्छन् र इरानका शर्तहरू मान्न तयार छन्। आज हामी यसमा विस्तारमा व्याख्या गर्दैछौँ। के इरान युद्ध सकिएकै हो त? मध्यपूर्व फेरि पनि विश्व राजनीतिको केन्द्रमा तानिएको छ। एकातिर अमेरिका, अर्कातिर इरान। युद्ध, प्रतिबन्ध, तेल राजनीति, परमाणु कार्यक्रम बीचमा अहिले एउटा ठूलो प्रश्न उठेको छ। के इरान युद्ध सकिन लागेको हो? डोनाल्ड ट्रम्पले युद्ध रोक्ने रणनीति अथवा त्यो सहमति नजिकै पुगेको दाबी पटक पटक गरिरहेका छन्। इरान भने अझै पनि सतर्क भइरहेको छ। तेल बजारमा उतार चढाव जारी छ। हर्मुज जलसन्धि अझै पनि तनावमै रहेको छ। युद्ध रोकिएको हो त अथवा यो अर्को ठूलो सम्झौतापछि आएको अस्थायी विराम मात्रै हो? आज हामी यही विषयलाई तथ्य, रणनीति र विश्व राजनीतिका सङ्केतका आधारमा विश्लेषण गर्दै पर्गेल्ने प्रयत्न गर्दैछौँ। इरान र अमेरिका बीचको तनाव नयाँ भने होइन। सन् 1979को इस्लामिक क्रान्तिपछि दुवै देशबीचमा शत्रुतापूर्ण सम्बन्ध सुरु भएको थियो। तर पछिल्लो चरणको तनावको केन्द्रमा छ इरानको परमाणु कार्यक्रम। सन् 2015मा इरान र विश्व शक्तिबीचमा एउटा ऐतिहासिक आणविक सम्झौता भएको थियो। त्यसअनुसार इरानले आफ्नो युरेनियम प्रशोधन सीमित गर्ने र बदलामा अमेरिका तथा पश्चिमी देशहरूको प्रतिबन्ध हटाउने सहमति भएको थियो। तर सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो सम्झौताबाट अमेरिकालाई अलग गरे। त्यसपछि म्याक्सिमम प्रेसर अर्थात् अधिकतम दबावको रणनीति सुरु भयो। इरानमाथि आर्थिक प्रतिबन्ध चर्काइयो, तेल निर्यात रोकिन थाल्यो, तेहरानमाथि अन्तर्राष्ट्रिय दबाव झनै बढ्न थाल्यो। यहीबाट नयाँ चरणको सङ्घर्ष पनि सुरु भएको मान्न सकिन्छ। अहिले युद्ध किन चर्कियो? फेब्रुअरी 28 पछि स्थिति अचानक विस्फोटक बन्न पुग्यो। अमेरिका र इजरायलले इरानमाथि सैन्य कारवाही सुरु गरे। त्यसपछि इरानले विश्वकै सबैभन्दा संवेदनशील समुद्री मार्ग होर्मुज जलसन्धिमाथि दबाव बढायो। विश्वमा निर्यात हुने करिब 20% तेल यही बाटो हुँदै जाने गर्दछ। इरानले बढी दबाव भए दिएपछि यो जलमार्ग बन्द हुने चेतावनी दिएको थियो। यही चेतावनीपछि तेल बजार हल्लियो र विश्वव्यापी इन्धन मूल्य लगातार बढ्न थाल्यो। ट्रम्पले प्रोजेक्ट फ्रिडमको नाम दिएर सैन्य अभियान घोषणा गरे। 15,000 सैनिक, सयौं विमान, युद्धपोत परिचालनहरूको तयारी भयो। विश्व समुदाय अब ठूलो युद्ध सुरु हुने भयो भन्ने त्रासमा पुग्यो। अचानक किन बदलियो त ट्रम्पको स्वर र मलिन, मधुर र सँगसँगै सम्झौता उन्मुख किन भयो? दबाब जारी राखेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वर अहिले बदलिएको छ। पहिले आक्रामक देखिएका ट्रम्प अहिले सहमति नजिक पुगेको दावी गर्दै आएका छन्।
उनले भनेका छन्, हामी यस्ता मानिसहरूसँग वार्ता गरिरहेका छौँ जो सम्झौता गर्न चाहन्छन्। अर्को महत्त्वपूर्ण कुरा, अमेरिकाले होर्मुज जलमार्गमा पूर्ण सैन्य नियन्त्रण गर्ने योजना तत्कालका लागि रोकेको छ। यो एउटा ठूलो सङ्केत हो, किनभने यदि अमेरिका पूर्ण युद्ध चाहन्थ्यो भने उसले सैन्य दबाव अझ बढाउन सक्थ्यो। तर अहिले वासिङटन कूटनीति निकास खोजिरहेको देख्न सकिन्छ। युद्धविरामका सङ्केतहरू के के हुन सक्छन् त? पछिल्लो परिस्थिति सार्वजनिक समाचार अनुसार अब युद्ध सकिन लागेको सङ्केत मिल्न थालेका छन्। पहिलो सङ्केत भनेको युद्धविरामको प्रस्ताव। समाचारमा उल्लेख भए अनुसार अमेरिका र इरान बीचमा 14 बुँदे मस्यौदा तयार भएको छ। यसको पहिलो बुँदा नै हो तत्काल युद्ध रोकिने सङ्केत। दोस्रो सङ्केत हो वार्ताका लागि समयसीमा तोकिएको छ। 30 दिनको नयाँ वार्ता अवधि प्रस्ताव गरिएको छ। युद्धको बीचमा यस्ता समयसीमामा आउनु कूटनीतिक प्रगतिको सङ्केतका रूपमा बुझ्न सकिन्छ। तेस्रो सङ्केतका रूपमा हर्मुज खुलाउने प्रयास भएको छ। अमेरिका जहाज आवागमन पुनः सुचारू गर्न चाहन्छ। इरानले पूर्ण अस्वीकार नगरी वार्ता जारी राखेको छ। चौथो सङ्केत छ तेल बजारको। तेलको मूल्य घट्न थालेको छ। यदि व्यापारीहरूलाई युद्ध लामो जान्छ भन्ने लागेको भए मूल्य अझ आकाशिने थियो। पाँचौँ सङ्केत चीनको सक्रियता हो। बेजिङले खुला रूपमा युद्ध रोक्न आग्रह गरिरहेको छ। चीन अहिले मध्यस्थकर्ता बन्न खोजिरहेको छ। यति हुँदाहुँदै गर्दा पनि युद्ध सकियो भन्न चाहिँ सकिँदैन। माथि हामीले भनेका युद्धविरामका सङ्केतका कुराहरू मात्रै हुन्, तर युद्ध पूर्ण रूपमा सकिएको घोषणा भने कसैले गरेको छैन। किन त? किनभने अझै पनि विवादका बुँदाहरू र अन्तरकुन्तरका सन्दर्भहरू बाँकी नै छन्। विवादको पहिलो कारण परमाणु कार्यक्रम हो। अमेरिका इरानले लामो समयसम्म युरेनियम प्रशोधन रोकिदियोस् भन्ने चाहन्छ, तर इरान भन्छ हामी पूर्ण रूपमा झुक्ने पक्षमा छैनौँ। यही विषय सबैभन्दा पेचिलो गाँठो बनेको छ। विवादको दोस्रो कारण भनेको प्रतिबन्ध हटाउने प्रक्रिया हो। इरान तत्काल राहत चाहन्छ, तर अमेरिका चरणबद्ध ढङ्गले मात्रै आफ्नो प्रतिबन्ध हटाउन चाहन्छ। विवादको तेस्रो कारण सुरक्षाको ग्यारेन्टी हो। यसमा इरान स्पष्ट छ, यदि फेरि हमला हुन्छ भने कुनै सम्झौताको अर्थ छैन। तेहरानले आक्रमण नहुने ग्यारेन्टी बारम्बार खोजिरहेको छ। किन झुक्न चाहँदैन त इरान? अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको विश्लेषणको भनाइलाई उद्धृत गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको मानसिकतालाई कम आँकेको तर इरान दशकौंदेखि प्रतिबन्ध झेल्दै आएको देशका रूपमा चित्रित गरेका छन्। आर्थिक सङ्कट भए पनि सत्ता संरचना तत्काल ढल्ने सम्भावना कम देखिन्छ। त्यस्तै तेहरानको विश्वास छ समय उनीहरूको पक्षमा जान सक्छ, किनकि हर्मुज बन्द हुँदा विश्व अर्थतन्त्र प्रभावित हुन्छ। तेल महँगो भयो भने अमेरिकामै राजनैतिक असर पर्न थाल्दछ, त्यसका बाछिटाहरू देखिसकिएका छन्। त्यसैले इरान अहिले सम्मानजनक सम्झौता खोजिरहेको छ। चीन, पाकिस्तान मध्यस्थकर्ताको भूमिकामा छन्। यो सङ्घर्ष अब केवल अमेरिका र इरान बीचमा मात्रै सीमित भएन। चीन सक्रिय उपस्थिति जनाउन थालिसकेको छ। पाकिस्तान मार्फत गोप्य वार्ता भइरहेका रिपोर्टहरू आइ नै रहेका छन्। अमेरिकी दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनर पनि वार्तामा सक्रिय रहेको समाचारहरू सार्वजनिक भइरहेका छन्। चीनको मुख्य चासो ऊर्जा आपूर्ति हो। उसलाई मध्यपूर्व अस्थिर भएको मन पर्दैन। त्यसैले बेजिङ अहिले खुला युद्ध रोक्नका लागि दर्बिलो मध्यस्थकर्ताको भूमिकामा अगाडि आइसकेको छ। के हो 14 बुँदे सम्भावित सम्झौता? यहाँ सबै 14 बुँदा भिडियोमा देखाउने मुख्य बुँदा मात्रै भन्दा उपयोगी होला भन्ने प्रसङ्ग छ। त्यसमा विशेष गरी प्रस्तावका शर्तहरूका रूपमा तत्काल युद्ध रोक्ने अर्थात् युद्धविराम घोषणा गर्ने, 2 आगामी वार्ताका लागि 30 दिनको समयसीमा तय गर्ने, 3 हर्मुज जलसन्धिमा जहाजहरूको आवागमन पुनः सुचारू गर्ने, 4 इरानले केही समयका लागि आफ्नो परमाणु कार्यक्रम रोक्ने, 5 अमेरिकाले बिस्तारै प्रतिबन्धहरू कम गर्दै लैजाने, 6 इरानको रोक्का गरिएको अर्बौं डलर फुकुवा गरिने, 7 इरानले परमाणु हतियार नबनाउने बाचा गर्ने, 8 संयुक्त राष्ट्रसङ्घका निरीक्षकहरूलाई थप अधिकार दिइने, 9 अचानक जाँच अर्थात् स्याम्प इन्सपेक्सनको अनुमति दिने, 10 इरानले आफ्नो उच्च स्तरको युरेनियम भण्डार अथवा स्टक देश बाहिर पठाउन पाइने, 11 भूमिगत परमाणु साइटहरूमा रोक लगाउने अथवा कडा निगरानी गर्ने शर्त, 12 भविष्यमा सीमित स्तर अर्थात् करिब 3.37% मात्रै युरेनियम प्रशोधनको अनुमति, 13 यदि इरानले शर्त तोडेमा सम्झौताको अवधि लम्ब्याउने प्रस्ताव र अन्तिममा 14औं भविष्यमा ठूलो र स्थायी सम्झौताका लागि रोडम्याप तयार गर्ने। अब चर्चा रहेको 14 बुँदे प्रस्तावका मुख्य बुँदाहरू हेरौँ। तत्काल युद्धविराम, 30 दिनको वार्ता, होर्मुज जलमार्ग खुलाउने, इरानको परमाणु कार्यक्रम अस्थायी रोक, प्रतिबन्धको क्रम हटाउने, रोक्का सम्पत्ति फुकुवा, संयुक्त राष्ट्र सङ्घको निरीक्षण बढाउने, उच्च स्तरको युरेनियम देशबाहिर पठाउने, भविष्यको स्थायी सम्झौताका लागि रोडम्याप बनाउने। यदि यी बुँदाहरूमा सहमति भयो भने यो मध्यमपूर्वको राजनीति बदलिने सम्झौता बन्न सकिनेछ। अहिलेको अवस्थामा युद्ध अहिले पूर्ण रूपमा रोकिएको छैन। यहाँ तीनवटा स्पष्ट रेखाहरू देखिएका छन्। पहिलो, अमेरिका पूर्ण रूपमा युद्ध चाहँदैन। दोस्रो, इरान पनि खुला सैन्य टकराव लामो बनाउन चाहँदैन। र तेस्रो, दुवै पक्ष अहिले समान बचाउको अवस्थामा सम्झौताको अवस्था खोजिरहेका छन्। त्यसैले अहिलेको अवस्था युद्ध र शान्तिका बीचमा सङ्क्रमणकाल जस्तो देखिएको छ। त्यसैले पनि युद्ध रोक्ने दिशामा विश्व राजनीति सबैभन्दा नजिक पुगेका सङ्केतहरू देखिएका छन्। तेल बजारको प्रतिक्रिया, कूटनीतिक सक्रियता, सैन्य अभियान रोकिएको सङ्केत र युद्धविरामको मस्यौदा लगायतले युद्धविरामको सबैभन्दा ठूलो सङ्केतलाई देखाउँछ। दुवै राष्ट्रका कदम हेर्दा दुवै पक्षले पूर्ण युद्ध भन्दा पनि नियन्त्रण सम्झौता चाहिरहेको देखिन्छ। यो युद्धलाई शान्तिमा परिणत गर्न बाह्य राष्ट्र अग्रसर भए पनि यसको निर्णायक शक्तिमा अन्ततः अमेरिका र इरान नै देखिएका छन्। उनीहरूले सम्झौता सफल पार्छन् कि फेरि मिसाइलको धावालाई अगाडि सार्दछन्, त्यो चाहिँ समयले देखाउनेछ। तर युद्ध लम्बिनु संसारकै लागि हितमा छैन, त्यो कुरा स्वयं अमेरिका, इरान र इजरायलले बुझिसकेका छन्। नमस्कार।